नमस्ते लसो फ्याफुल्ला एन्ड टसिडले, welcome back to my YouTube channel. हेर्दै हुनुहुन्छ हजुरहरू छोटो भिडियो मेरो, जुन हजुरहरूलाई मोबाइल सम्बन्धी कुनै पनि समस्याहरू भएमा कुनै सम्पर्क राख्नुहोला भन्दै मेरो छोटो भिडियो चाहिँ हजुरहरू सामु ल्याएको छु। भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनकि हजुरहरूलाई यो भिडियो पक्कै पनि काम लाग्न सक्छ। त्यसकारण भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला भन्दै यो मेरो छोटो भ्लग तपाईँहरू सामु पस्किन चाहन्छु। हेर्दै गर्नुहोला है। हजुरहरूलाई बाटोको लोकेसन दिन चाहन्छु म, हेर्दै गर्नुहोला। यो चाहिँ ठ्याक्कै सतुङ्गल चोक रहेको छ, देख्न सक्नुहुन्छ। चोकबाट हल्का कलङ्कबाट आउँदा चाहिँ हामी ठ्याक्कै बायाँतर्फ चाहिँ यो मोबाइल हाउस रहेको छ, जुन यो उता मातातीर्थपट्टि जाने रोडबाट हल्का यता लगभग 20 मिटर यता चाहिँ यो मोबाइल हाउस रहेको छ। देख्न सक्नुहुन्छ, म त्यहीँ लाँदैछु हजुरहरूलाई। वरिपरिको दृश्यहरू यस प्रकार छन्, हेर्न सक्नुहुनेछ। जुन यो सतुङ्गल चोकैमा पर्ने गर्दछ। यस्ता छन् दृश्यहरू चाहिँ हेर्दै गर्नुहोला। ठ्याक्कै म मोबाइल हाउसमै आइपुगेका छौँ। हजुरहरूलाई कुनै पनि समस्या, मोबाइल सम्बन्धी कुनै पनि समस्या अथवा नयाँ तथा सेकेन्ड ह्यान्ड सम्पूर्ण सामानहरू चाहिँ यो मोबाइल हाउसले पुरा गर्नेछ। देख्न सक्नुहुन्छ हरियाली गेट देख्न सक्नुहुन्छ भने पारिपट्टि चाहिँ यस्ता दृश्यहरू देख्न सक्नुहुन्छ। ठ्याक्कै पञ्चकन्याको अपोजिट साइडमा चाहिँ यो मोबाइल हाउस रहेको छ। पारिपट्टि चाहिँ अपोजिट साइडमा माछापुच्छ्रे ब्याङ्कदेखि लिएर सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुनेछ। यो दृश्यहरू हेर्दै लोकेसनमा आउँदा राम्रो भेट्न सक्नुहुनेछ। मोबाइल बिक्री तथा मर्मत केन्द्र भनेर लेखा छ। इलेक्ट्रोनिक सम्बन्धी सम्पूर्ण समाधान एउटै मोबाइल हाउस चाहिँ यो रहेको छ। मैले हजुरहरूलाई जुन माथि दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। हजुरहरूको मोबाइल सम्बन्धी मोबाइल स्क्रिन, जुन यो मोबाइलका सम्पूर्ण पार्ट पूर्जाहरू मर्मतदेखि लिएर नयाँ मोबाइल पनि पाइने गर्दछ। यो चाहिँ ठ्याक्कै सतुङ्गल चोकैमा रहेको छ। जुन थानकोटबाट आउँदाखेरि दाहिनेपट्टि पर्दछ भने जुन कलङ्कीबाट आउँदाखेरि चाहिँ बायाँपट्टि पर्ने गर्दछ, जुन ठ्याक्कै मातातीर्थ जाने साइडमै पर्ने गर्दछ। चन्द्रगिरी नगर उद्योग वाणिज्य सङ्घ भन्ने पनि देख्नुभएको छ। त्योभन्दा ठ्याक्कै मुनिको सटर नै रहेको छ, सानो टक्क चट्ट मिलेको सटर रहेको छ। देख्न सक्नुहुन्छ हाम्रो यो विभिन्न सामानहरूदेखि लिएर पार्ट पूर्जाहरू अनि यो मोबाइलको चार्जर, जुन यो मोबाइल कभर, मोबाइल सम्बन्धी कुनै पनि समस्या अथवा कुनै पनि सम्पूर्ण समस्याहरू चाहिँ मर्मत केन्द्रदेखि लिएर सम्पूर्ण समाधान गर्ने एउटै मोबाइल पसल चाहिँ यो रहेको छ। पारिपट्टि पञ्चकन्या अनि त्यसपछि सम्पूर्ण यो एलजीको सोरुमदेखि लिएर सम्पूर्ण देख्न सक्नुहुन्छ भने वारिपट्टि यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। हजुरहरूले चाहेको जुन हजुरहरूलाई कुनै पनि समय नमिलेको खण्डमा पनि यो मोबाइल हाउसले होम डेलिभरीका साथ सम्पूर्ण समस्याको समाधान गर्नुहुन्छ। त्यसकारण हजुरहरूले सम्झनै पर्ने एउटै मोबाइल हाउस भनेको यही मोबाइल हाउस हो। हजुरहरूले सम्पूर्ण समस्याको समाधान गर्नुहुनेछ भन्दै मेरो यो हाम्रो छोटो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि हजुरहरूको कुनै पनि ब्याङ्क के अरे जुन पसल, सवारी साधन, घर जग्गाहरूको विज्ञापन गर्नु परेमा हामीलाई सम्झिनु होला भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई। साथै हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूलाई काम लाग्ने भिडियो ल्याउने बाचा गर्दछु अनि सब्सक्राइब गरेर अर्को भिडियोमा बाई बाई।
हजुरको युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
भाई मेरे को एक बात समझ में नहीं आती, जैसे तुम लोग बड़े यूट्यूबर्स को सपोर्ट करते हो, किसी छोटे यूट्यूबर की वीडियो आती है उसको स्किप क्यों कर देते हो? एक बार उसकी वीडियो को देखो, उस बंदे ने मेहनत की होती है भाई, और आप सब्सक्राइब और लाइक करने के पैसे थोड़े ना लगते हैं यार, तो थोड़ा सा सपोर्ट।
कमेन्ट, धन्यवाद।